ल हाम्रो दिनभरि काम गर्ने एनर्जी ड्रिङ्क आयो हो, एटलिस्ट 12 बजीसम्म। सुरेश दाले त्यहाँ भर्याङको लागि बाँस काट्दै हुनुहुन्छ हो। हाम्रो आखेले बोरा पिस गर्दै हुनुहुन्छ, टुक्रा गर्दै हुनुहुन्छ। यो बोरा चाहिँ चाहिन्छ हामीलाई, अलिक मिन हान्नु पर्दैन के। अनि यहाँ चाहिँ हाम्रो हिजो लिपेको चाहिँ मजाले फुट्न थालेछ त, पटाक पटाक। 2-3 दिनमा त फुट्छ कि मजाले। आपा पहिला भर्याङ त तल्लोपट्टि लाउनु पर्थेन हाँ, यता तल्लोपट्टि। अनि फेरि अहिले भर्याङ सार्दा फेरि झमेला कि यतापट्टि पनि लगाइहाल्छ भर्याङ तल्लोपट्टि पनि।
यही सार्नुहोस्।
यसलाई सार्नु भर्याङ सार्दा टाइम जान्छ भनेर नि। सुरेश दा यो ठिकै होइन, फुट्दै उयो नै हो, सुकेरै फुटेको हो, हल्लेर त होइन होला नि भाइब्रेसनले त। आमामा लो हेर्नुहोस् है, हिजो हालेको आज त मजाले चर्किँदैछ। आज ए उता लाग्यो, आज दिनभरिमा त मजाले चर्किने रहेछ है यो, चेरेक चेरेक हो।
लामो भयो।
त्यहाँदेखि एक दुई दिनमा यसलाई लिम्साउनु पर्छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो कन्टिन्यू यही हो मेरो त अहिलेको भिडियो त यही अपडेट मैले तपाईँहरूलाई दिइरहेको छु होइन मेरो स्टुडियोको। अनि माटोको काम सुरु भइसकेको छ। हिजो हामीले एक भित्ता ठ्याक्कै हानिसकेका छौँ। अनि ब्याकड्रप चाहिँ यस्तो हुन्छ यसको। अनि अब ब्याकबाट चाहिँ हामीलाई त्यस्तो बेसी मेहनत छैन क्या, ब्याकबाट चाहिँ हामीले टक्कै माटो दल्दै लिम्साउनु मात्रै हो क्या, अड्काउनु मात्रै, किनकि हाम्रो भित्र उताकोले मजाले पक्रिन्छ नि त माटो हो। सो बाहिर माटो अलिक कम पनि लाग्छ। अनि यसको भित्री बार हालेको कारण चाहिँ यो किन भन्दाखेरि चाहिँ पछि इनकेस यो मेन हाम्रो मूल खम्बाहरू मक्किहाल्यो भने चाहिँ यसलाई हामीले चेन्ज गर्न सक्छौँ क्या। सो त्यो आइडिया एउटा चाहिँ अन्त बाहिर राखेको, यो मक्कियो भने यसलाई निकाल्यो, चेन्ज गर्यो, के भन्छ नि कन्टिन्यू चल्यो, एज it is रहिरहन्छ यो चाहिँ। त्यसरी चाहिँ हो। अनि यहाँ चाहिँ हुँदैछ हाम्रो अब अर्को भर्याङ बनाउने काम। सो त्यो भर्याङले हामी त्यो परको भित्ता हान्छौँ, फेरि यता सार्नुपर्छ, अनि यो भित्ता हान्छौँ आज हो। आज हामी दुई भित्ता I think सक्छौँ होला भन्ने चाहिँ छ, किनकि निकै आइडिया आयो नि त हामीलाई कसरी हान्नुपर्छ भन्ने कुरा। मजाको भएछ त हौ। आज चडक्कै घाम लाग्यो भने त हुन्थेछ क्यारे हजुर भाइ, आज मजाले चडक्कै घाम लाग्यो भने त सुक्थेछ मजाले। सुज साह्रै लामो नजाउँ है लाग्दैछ ए। अब मसला फिटौँ कि सुरु गरौँ। आज दुई भित्ता हान्ने प्रयासमा छौँ हामी, यो भित्ता र यो तल्लोपट्टि भित्ता। मैले एकजना बोरो पनि बोलाएको छु नि, आज आउँदैछ ल, खास आउँदैछ नि, टेक्निकल मान्छे आउँदैछ ल। यहाँ आखेले बोरा काट्दै हुनुहुन्छ अचानो माथि राखेर। यो अचानोलाई मात्र थाहा हुन्छ अरे क्या खुकुरीको चोट कस्तो छ भनेर, एउटा गीतले भनेको छ। अचानोलाई थाहा होला चोट के हो खुकुरीको, कति लाग्छ माया अझै बिर्सी जाने निठुरीको, एक्लो परानी कहाँ गई मेटु म मनको बिरानी। आम्मा कस्तो गाउँथ्यो मैले यो गीतहरू। मैले यो गीत चाहिँ स्टेजमा गाउनको लागि, कम्पिटिसनमा गाउनको लागि प्र्याक्टिस गरेको नि त। सो मलाई पहिला पहिला गीतहरू ढकालको, रामकृष्ण ढकालको गीतहरू चाहिँ धेरै याद छ, किनकि मैले पहिला सानोमा चाहिँ उहाँको गीत मात्र गाउँथेँ नि त क्या। I was not versatile के अरे त्यो सिङ्गर त नभन अब, तर चाइल्ड त्यो हुन्छ नि क्या उयो भनौँ न, त्यो रहर गर्ने मान्छे, किनकि म आफूलाई सिङ्गर मान्दिनँ होइन। अनि अहिले आएर चाहिँ म युट्युबमा अलिकति केही गरेर चाहिँ आफूलाई आर्टिस्ट चाहिँ मान्छु, किनकि म प्रोफेसनल युट्युबर हो होइन। मेरो सबै काम मेरो युट्युबमा हुन्छ, पैसा रुपियाँ आउने काम युट्युबमै हुन्छ होइन, मेरो घर युट्युबले चल्छ भने चाहिँ अहिले चाहिँ म आफूलाई आर्टिस्ट चाहिँ मान्छु, तर सिङ्गर चाहिँ म मान्दिनँ होइन। त्यति बेला चाहिँ सानोमा चाहिँ मलाई रामकृष्ण ढकालको मात्र गीत गाउनु लाउँथ्यो नि त, अनि यो गीत मैले पुरा प्र्याक्टिस गरेको, त्यो भएर मलाई यो गीत थाहा छ क्या। नागबेली बाटोभरि उही आउँथे आँखाभरि, लो बन्धन भएर, तर बिर्सेछु अहिले त। हजारपल्ट भुल्न खोजे, लाखपल्ट सम्झिए, आफ्नै मन पापियो दुश्मन भएर, एक्लो परानी कहाँ गई मेटु म मनको बिरानी। ओके, सो यस्तै चल्दैछ भिडियोजहरू है। अहिले म स्टुडियोको काममा एकदम व्यस्त, तपाईँहरूलाई चाहिँ अपडेट दिइरहेको छु। I hope कि तपाईँहरूले यो कुराहरू मन पराउँदै हुनुहुन्छ अनि मेरो भिडियोलाई लाइक, कमेन्ट्स, सेयर गरिदिने आग्रह पनि गरिरहेको छु है। हुन त मैले धेरै पाइरहेको छु, अझै म तपाईँहरूबाट आशा राखिरहेको छु, किनकि तपाईँहरूको साथले नै म अलिकति भए पनि अगाडि बढ्नेछु भनेर यहाँबाट भन्न चाहन्छु है त। सो अगाडिको रूप यस्तो निक्लिँदैछ। अब माटोले सबै लिपेपछि चाहिँ झन् राम्रो हुन्छ होला। अनि माटोले लिपेपछि त्यो खाली भित्ताहरूमा के गर्ने भन्ने सोचमा म परिरहेको छु। अनि हिजो एकजना हाम्रो आरजे सागर फ्यामिलीले एकदमै मिठो कमेन्ट गर्नुभएको थियो, सबै जसले सघाउनु भएको छ उहाँहरूको हातको प्रिन्ट राख्नुहोस् न भनेर। त्यो आइडिया चाहिँ म त्यसमा चाहिँ म काम गर्छु है। त्यो चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो आइडिया। पहिला त तर मैले चुना लाउनुपर्छ माटोमा होइन, चुना लगाएपछि चाहिँ त्यसपछि चाहिँ मजाले सुकेपछि मैले मेरो गाउँको मान्छेहरू जसले मलाई सहयोग पुर्याउनु भएको छ, लगभग टोटल एउटा गाउँले नै सहयोग पुर्याएको छ, सबैको हातको प्रिन्ट राख्ने म ट्राई गर्ने चाहिँ मलाई त्यो आइडिया एकदम मन पऱ्यो। सो यो माटोले लिप्नु भन्दा पनि टफ चाहिँ माटो यो बनाउनु हुन्छ। सो हाम्रो चाहिँ धन्न सुरेश दा एकदमै यो फिल्डमा एक्सपिरियन्स मान्छे हो र। बोरा कम्ती भएन दा? ए बोरा त मजाले हाल्नुपर्छ होला है। यो हो नि त खास पारा चाहिँ, यसरी चाहिँ गिल्लो बनाएपछि चाहिँ त्यहाँदेखि चाहिँ लिप्नु मजा आउँछ। Tap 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 tap. ल, सम्झनाको कसिलो बन्धन भएर भन्छ, हजारपल्ट भुल्न खोजे, लाखपल्ट सम्झिए, आफ्नै मन पापियो दुश्मन भएर। पुरै आखिर ढोक गरेर चढ्नु भयो त। यस्तो छ, दामी आयो त हौ। आमामामामामा किमा त हौ। यतापट्टि हालिदिनुहोस् न, म यताबाट हान्छु। उयो पनि भिजाउनु पर्छ आखे, माथि माथि त आखिर भेट्नुहुन्छ कि हुँदैन? म चाहिँ चढ्छु त्यहाँ माथि चाहिँ हो। माथि भेट्छ हजुर?
पर्दैन भिजाउनु।
पर्दैन है। अन्त भिजाउँदैछ त फेरि आफूले चाहिँ पर्दैन भन्दै भिजाइदिँदैछ हो। ल म चाहिँ चढेँ अब। ल म पनि अब मेलोमा लागेँ। ऐ हातहरू काटेर केही छैन नि। ल है, यस्तो छ काम। काममा तर के छ भन्दाखेरि काममा हराम चाहिँ हुनु भएन क्या, काममा चाहिँ मजा हुनुपर्छ, मजा आउँछ क्या। अनि हामीलाई चाहिँ मजा आउँछ यो काम गर्नु। माटोसँग खेल्नु जतिको मजा त के हो र है। माटोको त्यसै पनि आन्दोलनहरू कस्तो डरलाग्दो हुन्छ क्या। हामी चाहिँ माटो खेल्ने काम गर्दा क्या मजा आउँछ। त्यो मिल्नु पऱ्यो फेरि है, देब्रे दाहिने, म फेरि देब्रे हो, आएकै दाहिने। ल सुजा यहाँ दिनु माटो। ल माटोको कत्रो ठुल्ठुलो युद्ध लडिन्छ हो, हामी त माटोसँग खेल्न पाउँदा कस्तो मजाको कुरा हो। बिस्तारै जोगेर त फर्स्ट क्लास छ त हौ। आम्मामामामा क्वालिटी त आखे ड्याम ड्याम टालिँदैछ, ट्याप ट्याप फेभिकल हुन्छ। सुजा मलाई एक बट्टा उयो पनि दिनुहोस् ल, पानी ल। त्यो होइन, त्यो होइन, उयसमा हो, त्योमा दिनु। कहाँ गई मेटु म मनको बिरानी।
पातलो हुन्छ, पातलो।
पातला दिनु, पातलो है। जति पातलो त्यति फेरि सुक्नु पनि छिटो होला नि त है, सजिलो पनि, मेलो पनि छिटो सर्ने है। किनकि लिम्साउँदा हामीले त एनिवे लिम्साउँदा त हामीले फेरि उयो गर्नै पऱ्यो नि त। आमामामामामामामामा हात त हो कस्तो चाहिँ दुख्दैछ, छाती पनि दुख्दैछ आज त मलाई। ल हाम्रो त्यहाँ रहेछ उयो धुरीमा बाँधेको त्यो उयो क्या। ल ल अब काम गर्छु है म है। ल हजारौँ किसीको तकदीर ऐसी मिली है एक रांझा और हीर जैसी। के ढिलो आएको अन्त?
रातभरि सुत्दैनस् के हो? आम्मामा। हामी आज बिहान गएर हो उयो हालेर माटो हालेर माथिबाट माटो लोड गरेर पिकअपमा लोड गरेर आएको मस्त सजिलो त बिचरा गाडीमा आउँछ नि तर लिनु हाम्रो बरु आशा अब त कपालहरू चाहिँ बिग्रिन्छ होला यसको।
त्यो पिकअपमा?
आमामा रहेछ नि त पारा कि गर्नु पर्दछ नि त है। तर माटो दामी भएर चाहिँ टालिनु चाहिँ फेरि तर फेरि गल सजिलो कहाँ छ है। सपना जिउनु जतिको साह्रो केही छैन क्या, तर सपना जिउनु जतिको मजा पनि केही छैन भन्छ नि, त्यही हो। सानो मजा आउँदो रहेछ नि त। यहाँ सब चोट लागिरहेछ, यसरी खिच्दा ढुङ्गाले काटिरहेछ हो सबै, यहाँतिर पनि काटिरहेछ, तर मजा आउँदैछ। ए चिया त मगाउनु पर्ला जस्तो त है।
त्यो पानी छ नि।
ए आया चिया चाहिँ सकेछ है। ओह हतु हतु केस हतु केस हतु केस। तर म निकै एक्सपिरियन्स भएछु हिजोकोले, आज त मजा आउँदैछ अझै। आँखेको झन् मैले यस्तो मिठो सरेँ, आँखेको आज साह्रै स्पिड चल्यो मेलो। को आइपुग्यो? सुपरभाइजर त भर्खर आउँदो रहेछ सुरेश दा, सुपरभाइजर भर्खर आउँदैछ हाम्रो छेवाङ त। हाम्रो आँखेको मेलो दामी छ अरे, स्पिड छ अरे। आज बोरो अर्को माटो हान्नको लागि आएको छ। इमेजिन गरेको नि अब फिल्ममा जस्तो क्या, छोकोजोले माटो हान्दै गरेको होइन, टक्कै भाउजू खाजा लिएर आएको। छेउछ क्या जारीमा जस्तै। अब गीत बज्यो ब्याकग्राउन्डमा, तिमी नहुँदा सम्झी मरुँदा आँखैमा तमुरा हो, आँखैमा तमुरा। ल खाजा खोलेँ अब। म अब आज अफिस गएको छु, मकै र चिया खोलेँ अब हिरोइनले भाउजूले। हाँसेको थियो। बेलुका फेरि झगडा भइरहेको दुईजनाको।
खै पास राख्यो भने
पास राख्दैछ त। अन्त यस्तो हुन्छ क्या,
खाली खुट्टा बुझ्नु होला, कम्प्युटर हुँदैन।
कहिले प्रेम गर्यौ, अब गीत बज्दैछ ब्याकग्राउन्डमा, कहिले माया मार्यो, कोपिला भई फुल्यौ, कहिले तारा झैँ झर्यो। उयो माथि हेर्नु न टपको कस्तो एले A1ले देख्छु मैले जो हेर्नु टपको कस्तो A1 छैन, लाइट त छिर्ने चान्स छैन, सब बुच्चाइदिएको ट्याप टुप। अलिक बल्लाएर हान्नुपर्छ छोको उतापट्टि निक्लेको छैन होला तेरो, कि निक्लिँदैछ? कस्तो दामी हुन्छ होला त्यो है। अब बिहा गर्दैनस् तिमीहरू हो, हुन्थेन नि जो।
यहाँको माटो भनेर हुन्थ्यो नि त।
अब बिहा गर्दैनस्, अब यस्तो इमेजिनेसनहरू सब बेकार जान्छ नि हाम्रो हो। भाउजू खाजा लिएर आएको इमेजिनेसनहरू सब बेकार भयो नि है सुरेश दा। आँखेको दामी सऱ्यो मेरो। ल अब फेरि लागौँ कामतिर, मजा आउँदैछ। यस्तै हो, रमाइलो गर्दै इमेजिनेसन के के आउँछ क्या फिल्मसहरूको, अब त्यो गर्दै काम गर्नुपर्छ।
यसोमा हाल्यो यहाँ भित्र चढेको बेला यता साइडमा जहाँसम्म भ्याउँछ।
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलनी, आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली,
यता पनि छ खिड्की, यता हौ खिड्की यो
यो भित्र यो भित्र पनि
के ल्याइदेऊ मायालाई कोसेली।
उता।
ओ सुरेश यसलाई धारा भएन।
त्यहाँदेखि कति लाग्ने?
अब खै काटेको छैन।
मुनि उयो भएको त्यसले काट्यो पुरा उयो भएको छैन म।
हेर्नुहोस् है ल, यो मेहनतको कमाइ।
म त भक्कु भयो त्यो।
यस्तो यस्तो जो यो खुट्टा लगाएर चाहिँ टाइल्सै टाइल्स भएको घरमा पसिदिनुपर्छ, कस्तो हुन्छ होला है, सानो बिच्किन्छ होला।
ल यति भयो हाम्रो अहिले लिपाई।
यो मेट्रोको खानेपानी हो।
अँ हतु केस मेरो यहाँ पनि काट्यो नि आज, यहाँ काट्यो, कहाँ काटेको थियो अघि? ए यहाँ काट्यो, ए यहाँ काट्यो बाँसले हो। यहाँबाट त खुन पनि आउँदै थियो। हत्तु हेर बोरा गनायो है सुरेश दा, एक प्रकारको बनाउँदैछ बोरा। के हो छेउमा त क्लास हानिदिएको छ त, लामो लामो केस्टा केस्टा लागि पऱ्यो नि पुरा अहिले। झोल ठिक गर्दैछ बरु, ड्याम कि ड्याम तल फेदसम्म हान्यो लिपाई। आम्मामा। ल अब चाहिँ लन्च ब्रेक गर्नुपर्छ हो। हेर्नुहोस् त, यति चाहिँ हाम्रो कम्प्लिटै भयो। चौबल जल्दी फिनिसिङ दिएछ। यस्तो छ कुरा। लखतरान हैरान परेसान छेउङजो पनि यस्तो यस्तो छ है। ल अब चौबल त्यो कम्प्लिट गरौँ कि जाउँ ल, भात खाएर आउँ। हेर्दा कस्तो सजिलो है देख्दा, ए माटोको त भन्ने भएको थियो अस्ति, माटोको त भइहाल्छ नि, आपालमा त्यस्तो सजिलो छैन भनेर भन्दै हुनुहुन्थ्यो। ठिकै हो। सुरेश दा नभए चाहिँ हामीलाई अझै साह्रो पर्थ्यो। दाले मुसाइमा मेलो सर्नु छिटो, अनि हाम्रो आँखीको एक्सपिरियन्स युज गरेर हामीले, आँखीले एकदम छिटो गर्नुहुन्छ, सो त्यसले गर्दा अझै छिटो हुँदैछ। दामी देखियो देख्नु त अहिले त कस्तो राम्रो देख्यो हेर्नु न ब्याकड्रप, यो हाम्रो सेटको ब्याकड्रप होइन, दामी देखेको त अन्त। यसलाई यति नेचुरल राख्यो भने झन् राम्रो हुन्छ होला हौ है। नाना भाती गर्नुभन्दा त अर्ग्यानिक क्या फिल क्या। छोटे मुन्टाको अचार काँप्राको पनि खान्थ्यो नि,
के हुन्छ है जङ्गलबाट जङ्गल जाँदा काँक्रा
म यहाँ नि सब भुर्किन्छु।
त्यही त योपालि काँप्रा भुर्केको चाल त पाएन, फलेको त्यो के अरे मुन्टा फलेको केही थाहा पाएन।
त्यही त नि।
आमाम दामी रहेछ आजको त आइटम त फाक्सा
आखेको लागि यता अन्डा अलग्गै छ नि हौ।
आखेको लागि हामी चाहिँ त फाक्सा खाने नि त, फाक्सा दामी।
आखेले चाहिँ अन्डा खाने लटपटै नभए।
ओह आमा हैट गर्मी, मलाई मासु देखेर हात त धोएँ मजाले। अन्त
त्यसको छ र
टमाटरको के हो? ए दाल रहेछ, दाल होइन हो। यो त अचार अलिक बेसी खानु, टमाटरको चाहिँ मासु अलिक उयो हुन्छ नि। कस्तो रहेछ मासु? मासु त डेन्जर रहेछ जस्तो हेर्नु त बस, पक्का सुँगुरको मासु फिल रहेछ। कस्तो गल्दो रहेछ है माटो काम गर्दा। आज मासु देखेर मैले हात धोएँ अन्त मजाले, अन्त हातले खान्छु भनेर हात चलाउनु भयो पो अन्त। मासु चाहिँ पक्का। ए के हो यो? हट हट सुँगुर फिल रहेछ। मिठो। अचार त नखाए पनि हातले
किन पिरो
चिरेकोमा लागेर पुरा पोल्दो रहेछ। यस्तो पसिना आयो नि त खाना खाँदा। नछ्याउँदै खाँदै हुन्छ, जो पनि टाइट चाहिँ साडिस छ क्या फेरि। त्यो माथि उहाँको फेभरेट मासु सुँगुर। आमामामा मैले चाहिँ भात खाएर पानी खाइपठाएको छु कि बिर्सेर गाह्रो बनायो नि, एकछिन वक गर्नुपर्छ। आम्मा हत्तु केस। ल हाम्रो बिफोर लन्चको काम यो हो। अग्लो भएर निकै साह्रो पऱ्यो एक भित्ता, तर हामीले हानिसक्यौँ। अनि यो हिजो हानेको हाम्रो भित्ता मजाले चर्किन थाल्यो। यसलाई अब सायद सोमबार चाहिँ लिम्साउनु पर्ला। अनि यतापट्टि चाहिँ अब हामी लिप्ने हो। मेन त भर्याङ बनाएकोले हत्तै केस छ नि त फेरि हो, यो सार्दै गर्नुपर्छ हो, तर भइहाल्छ।
माटोको स्पेसलिस्ट सुरेश दा जिन्दाबाद। यहाँ भात खाएर थाकेर लखतरान भएको माथि तातो भातले भेटाएपछि यस्तो हुन्छ, सानो दामी निन्द्रा लाग्छ है। ल अब चाहिँ पोस्ट लन्च काम सुरु हुन्छ हाम्रो है। ए पानी ल्याएन त, चप्पलैसँग जानु पर्ला है। अघि म त दुई तिनपल्ट झन् लडेछु चिप्लेर, चप्पल पनि के गर्नु पाखर जस्तो भइसक्यो। आमामा, कस्तो दुखेको जिउ त अन्त दिनु भयो कि क्या हो दा?
त्यस्तो
त्यसो भन्नु उयो गर्नुपर्छ
राम्रो बनायो, भित्र मिलाएको छ नि त, भित्र पनि चल्यो नि त राम्रो।
माथिको दुइटै मानेको त्यसरी होइन होला। अब हात दुई हातमा ले ड्याम ड्याम साह्रै लुज भयो कि क्या हो? साह्रै लुज भयो कि क्या हो? यो चाहिँ अब यसले चाहिँ माथि हुन्छ नि माथि क्या, यो पनि कुर्नु पर्छ। एकछिन एकछिन मेरो त हत्तु केस यहाँ काट्यो होइन, यसले पुरा तकलिफ दियो मलाई हो। यहाँ यहाँ यतातिर, अनि यहाँ नयाँ काटेको कहाँ छ? ए स्याल स्याल, यता पनि काटेको छ, यता पनि काटेको थियो अघि। यस्तो हात अनगन्तीको छोटी काटिँदो रहेछ। अझ अहिले त बोरा छ हो, पहिला झन् बोरा के अरे त्यो कुशले गर्थ्यो, ए उयोले खरले गर्थ्यो अरे, त्यसलाई पनि कस्तो काट्थ्यो होला हातहरू। त्यो खरले अम्लिसोले काटेको त चाल पनि म क्या डरलाग्दो काटिन्छ क्या। ओके, सो यसरी काम हुँदैछ स्टुडियोको है। Thank you तपाईँहरू सबैलाई जसले मलाई यति बेसी हौसला दिनुभएर आज म यहाँसम्म छु। आशा गर्छु तपाईँहरूले अझै धेरै साथ दिनुहुनेछ। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिन आग्रह गर्छु है, किनकि तपाईँहरूको त्यो कुराले मलाई एकदम ऊर्जा मिल्छ। ओके, सो त्यस्तो खासै केही इन्ट्रेस्टिङ तपाईँहरूलाई दिन पाइरहेको छैन, तर जति थियो मैले त्यो सिम्पल कुरा नै तपाईँहरूको लागि राखिरहेको छु। अहिले स्टुडियोको अपडेट नै दिइरहेको छु। I hope कि तपाईँले इन्जोय गर्नुभएको छ अहिले है त। अहिलेलाई बाई बाई, म बिदा लिन्छु। सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त।